प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म रोमास थपलिया। आउनुहोस् हामी परमेश्वरको जीवित वचनतिर जाउँ। हामी अक्सर गुनासो गर्छौँ कि फलानो सेवकसँग जुन बोलावट छ त्यो बोलावट मसँग किन छैन, फलानो सेवकलाई जसरी परमेश्वरले प्रयोग गर्नुभएको छ त्यसरी मलाई किन प्रयोग गर्नुभएको छैन, फलानो जुन ठाउँमा छ, जुन स्थानमा छ त्यो ठाउँमा त्यो स्थानमा चाहिँ म किन छैन, म फलानो सेवक जस्तो किन छैन भनेर हामी चाहिँ कतिपय समयमा आफूसँग पनि गनगन गरिरहेका हुन्छौँ र परमेश्वरसँग पनि गुनासो गरिरहेका हुन्छौँ। तर हामीले एउटा कुरा चाहिँ स्पष्ट बुझ्नुपर्छ कि जीवित परमेश्वर पिताले हरेक व्यक्तिलाई फरक फरक तरिकाले उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ र हरेक व्यक्तिलाई चाहिँ एउटै बोलावट र एउटै वरदान र एउटै तरिकाले प्रयोग गर्नुहुन्न, तर फरक फरक उनीहरूलाई बोलावट दिएर चाहिँ आफ्नो महिमा लिने काम गर्नुहुन्छ। तपाईँ मैले प्रभुको वचनमा स्पष्टसँग हेऱ्यो भने जुन जुन परमेश्वरका सेवकहरू थिए उनीहरूसँग जुन बोलावट थियो, जुन वरदान थियो, उनीहरूले कहिले पनि गुनासो गर्ने काम र गनगन गर्ने काम चाहिँ गरेनन्। उनीहरूलाई थाहा थियो कि परमेश्वरले मलाई जसरी चलाउनु छ, जुन तरिकाले प्रयोग गर्नुहुन्छ र जुन स्थानमा मलाई राख्नुभएको छ, म त्यसमा चाहिँ सन्तुष्ट भएर, खुसी भएर, रमाएर चाहिँ मैले मेरो जीवनबाट चाहिँ परमेश्वरको महिमा चाहिँ गर्न सक्नु पर्दछ। हामी एफिसी 4:11 पदलाई हेर्नेछौँ। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। यहाँ चाहिँ एफिसी 4:11 पदले यो भनेको छैन कि सबैजना पास्टर हुन् कि त सबैजना प्रेरित हुन्, सबैजना अगमवक्ता हुन्, सबैजना शिक्षक हुन् र सबैजना प्रचारक हुन् भनेको छैन। किनभने यहाँ स्पष्ट भनेको छ कोही कोही, अर्थात् कसैलाई परमेश्वरले प्रेरित बनाउनु भएको छ, कसैलाई परमेश्वरले अगमवक्ता बनाउनु भएको छ, कसैलाई प्रचारक बनाउनु भएको छ, कसैलाई मण्डलीको पास्टर र कसैलाई शिक्षक। किनभने यो परमेश्वरको काम गर्ने तरिका हो। र म पनि एउटा पास्टर हो र म आफ्नो बोलावटमा चाहिँ एकदमै खुसी छु र सन्तुष्ट छु। किनभने यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्दछ कि परमेश्वरले मलाई जुन स्थानमा राख्नुभएको छ, जुन ठाउँमा राख्नुभएको छ, जुन बोलावट चाहिँ हामीलाई दिनुभएको छ, जुन वरदान चाहिँ हामीलाई दिनुभएको छ, त्यो कुरामा हामीले गनगन चाहिँ गर्नु भएन, त्यो कुरामा चाहिँ हामीले गुनासो चाहिँ गर्नु भएन। र हामीले चाहिँ फलानो सेवक, उस्तो सेवक, यस्तो सेवक को सट्टा चाहिँ प्रतिस्पर्धा गर्नुको सट्टा चाहिँ परमेश्वरले मलाई तपाईँलाई जुन स्थानमा राख्नुभएको छ त्यो कुरामा चाहिँ हामी चाहिँ सन्तुष्ट हुनु चाहिँ एकदमै आवश्यक छ। अनि यहाँ पनि यही भनेको छ कि हरेक व्यक्तिलाई चाहिँ परमेश्वरले फरक फरक तरिकाले प्रयोग गर्नुहुन्छ। मलाई पनि पहिला पहिला चाहिँ के लाग्थ्यो भने ओहो म चाहिँ फलानो बेनी हिन जस्तो हुन पाए कस्तो हुन्थ्यो, टिबी जोसियो जस्तो हुन पाए कस्तो हुन्थ्यो, पास्टर क्यारी जस्तो हुन पाए कस्तो हुन्थ्यो, त्यो जस्तो हुन पाए कस्तो हुन्थ्यो, उस्तो हुन पाए कस्तो हुन्थ्यो भनेर चाहिँ हामी कतिचोटि यो भनिरहेका हुन्छौँ। तर याद गर्नुपर्ने कुराहरू, तपाईँ र मलाई चाहिँ परमेश्वरले जुन बोलावट र जुन वरदान दिनुभएको छ, जुन ठाउँमा राख्नुभएको छ, तपाईँ र मैले चाहिँ प्रतिस्पर्धा नगरिकन तपाईँ र म चाहिँ सन्तुष्ट भएर चाहिँ हामीहरूले परमेश्वरको कामलाई अगाडि बढाउन सक्नु पर्दछ। अनि यहाँ पनि यही छ, कोही प्रेरित छ भने मैले चाहिँ डाह गरेर चाहिँ ईर्ष्या गरेर चाहिँ अब म प्रेरित हुन्छु, जबरजस्ती प्रेरित हुन्छु भनेर हुँदैन। कोही अगमवक्ता हुन्छ र उसले अगुवानीको सेवाकाई परमेश्वरको आत्माद्वारा चलाइरहेको छ भने अब म पनि जबरजस्ती अगमवक्ता हुन्छु र जबरजस्ती अगुवानी गर्छु भनेर कहिले पनि हुँदैन। कोही पास्टर छ भने, कोही प्रचारक छ, कोही शिक्षक छ भने मैले आफूलाई जबरजस्ती पास्टर बनाएर, मैले आफूलाई जबरजस्ती बाइबलको शिक्षक बनाएर, मैले आफूलाई जबरजस्ती प्रचारक बनाएर चाहिँ कहिले पनि हुँदैन। किनभने यदि हामीले जबरजस्ती फलानो सेवक जस्तो हुन खोज्छौँ, जबरजस्ती त्यो बोलावट चाहिँ मेरो बोलावट हो भन्न खोज्छ भने याद गर्नुहोस्, हामी कहिले पनि आशिषमय हुन सक्दैनौँ र हामीले गरेको सेवाकाई कहिले पनि आशिषमय हुँदैन र हामीद्वारा चाहिँ कोही पनि व्यक्ति चाहिँ वृद्धि हुँदैन र कुनै पनि व्यक्तिले चाहिँ आशिष र अनुग्रह पाउन सक्दैन। यसकारण हाम्रो भलाइ यसैमा छ कि परमेश्वरले तपाईँ मलाई जुन ठाउँमा राख्नुभएको छ, जुन स्थान दिनुभएको छ, जुन बोलावट दिनुभएको छ, त्यसमा चाहिँ तपाईँ म चाहिँ सन्तुष्ट रहनु चाहिँ अति नै आवश्यक छ। याद गर्नुपर्ने कुरा, खाना लाउन र बस्नमा मात्रै हामी सन्तुष्ट हुनु भएन, तर आफूले पाएको बोलावट, आफूले पाएको सेवाकाई र आफूले जुन स्थान पाएको छौँ त्यसमा चाहिँ तपाईँ चाहिँ सन्तुष्ट भयो भने अनि मात्रै हाम्रो सेवाकाई, हाम्रो जीवन चाहिँ फलदायी हुनेछ। हामी के बन्न चाहन्छौँ, हामी कसरी सेवकाई गर्न चाहन्छौँ, हामी कसरी अगाडि बढ्ने, त्यो चाहिँ हाम्रो हातमा छैन। किनभने परमेश्वरले हामीलाई आफै बनाउनुहुन्छ। परमेश्वर कुमाले हुनुहुन्छ र हामी त्यो माटोको भाँडो हौँ र परमेश्वरलाई राम्रोसँग थाहा छ कि हामीलाई कसरी प्रयोग गर्ने, हामीलाई कसरी चलाउने र हामीलाई कुन कुरा दिँदा चाहिँ असल हुन्छ। जसरी परमेश्वरले प्रेरित पावललाई चाहिँ फरक तरिकाले चलाउनु भयो, प्रेरित पत्रुसलाई फरक तरिकाले चलाउनु भयो, याकुबलाई फरक तरिकाले, यूहन्नालाई फरक तरिकाले, पुरानो करारमा अब्राहमलाई फरक तरिकाले, याकुबलाई फरक तरिकाले। यसकारण चाहिँ हो, हामी परमेश्वरका एउटै सन्तान हौँ, हाम्रो पिता एउटै हुनुहुन्छ र हामी परमेश्वरको एउटै सन्तान हौँ। र पनि परमेश्वरले हरेक व्यक्तिलाई चाहिँ फरक फरक बोलावट र वरदान दिएर चाहिँ उनीहरूको जीवनबाट अद्भुत तरिकाले आफ्नो महिमा लिन चाहनुहुन्छ। तपाईँ मैले चाहिँ पहिलो कोरिन्थी 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्यायको हामी 5 देखि पढ्यो भने सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। हेर्नुहोस् है, सेवाहरू धेरै थरीका हुन्छन्, एउटै प्रकारको सेवा हुँदैन। कसैले पास्टरी ढङ्गले सेवा गरिरहेको हुन्छ, कसैले प्रचारक ढङ्गले सेवकाई गरिरहेको हुन्छ, कसैले प्रचारक, कसैले प्रेरित, कसैले अगवक्ता, कसैले विभिन्न तरिकाले चाहिँ सेवा गरिरहेको हुन्छ। यदि सबैजना पास्टर भए र सबैजनाले एउटै ठाउँ खोज्यो भने कसरी प्रभुको महिमा हुँदछ? त्यहाँबाट यही कोरिन्थीमा हेर्नुभयो भने यदि सबैजना शिर भए, सबैजना हात हुन खोज्यो भने, सबैजना के अरे आँखा हुन खोज्यो भने, सबैजना कान हुन सक्यो भने कसरी शरीर बन्दछ? ठिक त्यसै गरी यदि हामी सबै पास्टर मात्रै हुन खोज्यो भने, सबैजना प्रेरित मात्रै हुन खोज्यो भने, सबैजना अगमवक्ता मात्रै हुन खोज्यो भने, सबैजना प्रचारक हुन मात्रै खोज्यो भने मण्डली कसरी बन्दछ? प्रभु येशू ख्रीष्टको शरीर कसरी बन्दछ? यसकारण धेरै वर्ष अगाडि जब म भर्खर सेवकाई गर्दाखेरि मेरो जीवनमा यही कुरा आउँथ्यो कि म चाहिँ पास्टर भन्दा पनि म बेनी हिन जस्तो हुन पाए कस्तो हुन्थ्यो होला, म फल्ना सेवक जस्तो हुन पाए कस्तो हुन्थ्यो होला, स्मिथ विगलवर्थ जस्तो हुन पाए कस्तो हुन्थ्यो होला, ओहो ममा के अरे यो वरदान भएको भए कस्तो हुन्थ्यो होला भनेर गर्थे। तर मैले यो कुरा बुझेको थिइनँ कि परमेश्वरले मलाई चाहिँ जुन बोलावट दिनुभएको छ त्यही बोलावटमा चाहिँ म रमाउन सक्नु पर्दछ र खुसी हुन सक्नु पर्दछ। यसकारण मैले आफ्नो बोलावटमा चाहिँ प्रतिस्पर्धा गर्नु भएन, मैले आफ्नो बोलावटमा गुनासो गर्नु भएन, मैले आफ्नो बोलावटमा चाहिँ गनगन गर्नु भएन। परमेश्वरले मलाई जहाँ राख्नुभएको छ, जुन स्थानमा राख्नुभएको छ, त्यसमा चाहिँ म चाहिँ रमाउन सक्नु पर्दछ। अनि तपाईँले हेर्नुभयो भने कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनु चाहिँ। हेर्नुहोस् है, अघि सेवाहरू धेरै थरीका, कुरा एउटै हो, यहाँ पनि कामहरू धेरै किसिमका छन्। हेर्नुहोस् है, तपाईँले परमेश्वरको राज्यमा चाहिँ तपाईँले फरक फरक तरिकाले काम गर्नु छ। सबैले एउटै काम गर्न सक्दैन, फरक फरक तरिकाले। जस्तो तपाईँले संसारमा हेर्नुभयो भने सबैजना मात्रै किसान भयो भने हुँदैन मेरा प्रिय। कोही किसान हुन्छन्, कोही इन्जिनियर, कोही डक्टर, कोही पाइलट, कोही टिचर, कोही के फरक फरक, अनि यो संसार चलिरहेको छ। ठिक त्यसै गरी यदि आत्मिक क्षेत्रमा पनि हेऱ्यो भने कामहरू धेरै किसिमका छन्। कसैले परमेश्वरले यो काम दिनुभएको छ आत्मिक रूपमा, कसैले यो काम दिनुभएको छ। हेर्नुहोस् है, म आत्मिक कुरा तपाईँको अगाडि राख्दछु। यदि मण्डली निर्माण हुनु छ भने, प्रभुको मण्डली प्रभुको वचनअनुसार खडा गर्नु छ भने हामी एउटा सहयोगी हो। मण्डली बनाउने केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, किनभने मण्डली केवल प्रभु येशू ख्रीष्टको हो। तर परमेश्वरले हरेकलाई हेर्नुहोस् है धेरै थरीको र फरक फरक काम दिनुभएको छ। त्यसै गरी मेरा प्रिय, एउटै बोलावट सबैले पाउँदैन, एउटै वरदान सबले पाउँदैन, एउटै काम सबले पाउँदैन, एउटै स्थान सबले पाउँदैन। त्यसकारण यहाँ यही भनेको छ कि कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ।
यदि म एउटा पास्टर हो भने परमेश्वर मलाई पास्टरी सेवकाई गर्ने कुरामा पवित्र आत्माद्वारा प्रेरणा दिनुहुन्छ। कोही प्रेरित छ भने परमेश्वरले पवित्र आत्माद्वारा प्रेरित सेवकाई गर्ने प्रेरणा दिनुहुन्छ। कोही अगमवक्ता, कोही प्रचारक, कोही शिक्षक, हरेकलाई परमेश्वरले प्रेरणा दिनुहुन्छ। परमेश्वरले यो कहिले पनि भन्नुहुन्न कि म एकजनालाई मात्रै प्रेरणा दिनेछु, एकजनालाई मात्रै उत्साह दिनेछु, कहिले पनि भन्नुहुन्न। परमेश्वरले कहिले पनि भन्नुभएको छैन कि म पास्टरलाई मात्रै प्रेरणा दिनेछु, अगमवक्तालाई मात्रै प्रेरणा दिनेछु, प्रेरितलाई मात्रै प्रेरणा दिनेछु, प्रचारकलाई मात्रै प्रेरणा दिनेछु, कहिले पनि प्रभुले भन्नु भएन। किनभने यो परमेश्वरको काम गर्ने तरिका हो र हरेकलाई फरक फरक बोलावट दिएर उनीहरूलाई चाहिँ प्रेरणा दिने काम गर्नुहुन्छ कि हे मेरो छोराछोरी हो, मैले तिमीहरूलाई जुन ठाउँमा राखेको छु, जुन वरदान र बोलावट दिएको छु, ती कुरामा म निरन्तर मेरो आत्माद्वारा, मेरो वचनद्वारा तिमीहरूलाई प्रेरणा दिइराख्नेछु। अनि फेरि हामी हेर्दैछौँ, सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैले पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैले उनी पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्ने। हेर्नुहोस् है, कसैले पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने। हामी कतिचोटि प्रभुको जनबाट हेर्छौँ नि, वा कति बुद्धिको कुराहरू गरेको, म फलानु जस्तो बुद्धिको कुरा किन गर्न सक्दिनँ। हामी कतिचोटि चाहिँ रिस डाह भइरहेको हुन्छ, आत्मिक डाह भइरहेको हुन्छ, हामी कम्पिटिसन गर्न खोजिरहेको हुन्छ। तर होइन, परमेश्वरले हरेकलाई फरक फरक तरिका दिनुभएको छ। हेर्नुहोस् है, बोलावट वरदान केवल पास्टर, अगमवक्ता, प्रेरित हुँदैन, थुप्रै छ। परमेश्वरले हरेकलाई फरक फरक दिनुभएको छ। अनि यही भनेको छ, कसैले पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, हेर्नुहोस् है, कसैले उनी पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्ने, कसैले पवित्र आत्माद्वारा उसले परमेश्वर त्यही प्रकारको वरदान दिएको हुन्छ, उसले खालि बुद्धिको कुराहरू गर्छ। फेरि सांसारिक बुद्धिको होइन, केवल पवित्र आत्माको बुद्धिको कुराहरू, स्वर्गीय बुद्धिको कुराहरू गरिदिन्छ। यदि कोही मूर्ख छ भने त्यो व्यक्तिले चाहिँ स्वर्गीय बुद्धिद्वारा, परमेश्वरले दिनुभएको बुद्धिद्वारा चाहिँ उसले त्यो कुराहरू बोलिदिन्छ, ज्ञानको कुरा बोलिदिन्छ। यो सांसारिक ज्ञान होइन, तर यो परमेश्वरबाट आएको ज्ञान, वचनको ज्ञानको कुराहरू त्यो व्यक्तिले बोलिदिन्छ। अनि हामी कतिचोटि भन्छौँ कि म फलानु व्यक्ति जस्तो बुद्धिको कुरा किन गर्न सकिरहेको छैन, फलानु व्यक्ति जस्तो म ज्ञानी कुरा किन गर्न सकिरहेको हुँदैन। हुन त परमेश्वरको सेवकहरू सबैजना बुद्धिमानी हो, सबैले ज्ञानको कुराहरू गर्छन्, तर पनि एउटा फरक वरदान कि परमेश्वरले मण्डलीमा कसैलाई बुद्धिको कुरा बोल्ने, कसैलाई ज्ञानको कुरा बोल्ने। तर अब मैले चाहिँ के अरे डाहा गरेर चाहिँ मैले चाहिँ रिसाएर हुँदैन, किन परमेश्वरले उसलाई त्यसरी चलाउनु भयो। त्यसरी कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। स्पष्ट भनेको छ, कसैलाई विश्वास गर्ने वरदान। हेर्नुहोस् है, विश्वास पनि एउटा वरदान हो। हुन त बाइबलमा स्पष्ट भनेको छ कि हामी सबले विश्वास गर्नु पर्छ, तर पनि एउटा विश्वास एउटा वरदान हो। त्यो व्यक्तिको विश्वास देख्दाखेरि हामी छक्क पर्छ कि ऊ जस्तो म किन हुन सकिनँ। हो, हामीसँग सबैसँग विश्वास छ, तर त्यो व्यक्तिलाई पनि एउटा विशेष विश्वासको वरदान हुन्छ। बाइबलले स्पष्ट पारेको छ। र कसैलाई रोग निको पार्ने वरदान हो। हामीले प्रार्थना गर्दा रोगहरू निको हुन्छ, किनभने मैले तपाईँलाई पहिला पनि यो कुरा स्पष्ट राखेको छु कि हामीसँग रोग निको पार्ने वरदान नभए पनि प्रार्थना गर्ने अधिकार दिएको छ, तर पनि एउटा विशेष चाहिँ रोग निको पार्ने वरदान चाहिँ परमेश्वरले दिनुभएको छ। जस्तो बेनिनको जीवनलाई हामी हेऱ्यौँ होइन, थुप्रै प्रभुको जनहरूलाई परमेश्वरले अचम्म तरिकाले चलाउनु भएको छ, जो अहिले नयाँ सेवकहरू पनि खडाउनु भएको छ, उनको जीवनमा अचम्मको चङ्गाइको दान वरदान हामी देख्दछौँ। अनि हामी भन्छौँ कि म फलानु व्यक्ति जस्तो किन हुन सकिनँ, फलानु व्यक्तिमा कति अभिषेक, कति चङ्गाइको दान वरदान सोचिरहेको हुन्छौँ। ओहो, बेनी हिन हुन पाए, यस्तो हुन पाए, टिभी जोस जस्तो हुन पाए, उस्तो हुन पाए, प्रेरित पावल जस्तो हुन पाए भनेर सोचिरहेका हुन्छौँ। तर होइन मेरा प्रिय, कसैले परमेश्वरले अघि मैले भने बुद्धिको कुरा बोल्ने, ज्ञानको कुरा बोल्ने है, कसैले चाहिँ परमेश्वरले रोग निको पार्ने वरदान दिनुभएको छ। अब मैले यसमा चाहिँ गनगन गरेर, गुनासो गरेर, रिस गरेर केही हुनेवाला छैन, किनभने परमेश्वरलाई जसरी प्रयोग गर्नु छ, यीशुलाई नै महिमा अनि प्रशंसा भएको। अनि फेरि भनिएको छ, स्पष्ट हेर्दछु, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। हेर्नुहोस् है, कसैलाई आश्चर्य कामहरू, अचम्म काम गर्ने वरदान, अब त्यो जस्तो हुन पाए हुन्थ्यो तर हुँदैन। कसैलाई चाहिँ अगुवानी बोल्ने वरदान चाहिँ है, कसैलाई आत्माहरू छुट्याउने, कुन दुष्टबाट कुन चाहिँ शैतानबाट है, कसैले विभिन्न प्रकारका भाषाहरू, अन्य भाषाहरू है, पृथ्वीका भाषाहरू बोल्ने वरदान, र कसैले ती भाषाको अर्थ खोल्ने वरदान चाहिँ। यो तपाईँ र मेरो हातको कुरा होइन।
किनभने अब जस्तो मेरो छोरा छ, म चाहन्छु कि मेरो, अब हाम्रो इच्छा हुन्छ, मेरो इच्छा चाहिँ के छ भने मेरो छोरा परमेश्वरको काम गरोस्, तर परमेश्वर उसलाई कुन बोलावट दिनुभएको छ मलाई थाहा छैन। अब परमेश्वरले उसलाई जुन बोलावट दिनुभएको छ, उदाहरणमा पास्टरको छोरा सबै पास्टर हुन्छ भन्ने हुँदैन, प्रेरितको छोरा सबै प्रेरितहरू हुन्छन् भन्ने छैन, अगमवक्ताको छोरा सबै अगमवक्तै, प्रचारकको छोरा सबै प्रचारक, शिक्षकको छोरा सबै शिक्षक हुन्छ भन्ने छैन। किनभने हरेकलाई परमेश्वरले उनीहरूको जुन स्थान तोकिदिनु भएको छ त्यो स्थानमा राखिदिनु भएको छ। अनि यहाँ पनि हामी हेर्दछौँ कि फरक फरक फरक। पावलले सुरुमै स्पष्ट भन्दछन् पहिलो कोरिन्थी 12:1 सुरुमै, भाइयो आत्मिक वरदानको विषयमा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। यहाँ आत्मिक वरदान मात्रै नभइकन बोलावट, हामी यसरी पढ्न सक्छौँ, मेरा भाइयो आत्मिक वरदान बोलावट होइन, पाएको बोलावटको विषयमा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। हामी चाहिँ आत्मिक दान वरदानको विषयमा मात्र नभइकन पाएको बोलावटमा पनि हामी अन्जान रहनु भएन, ताकि हामीमा मनमुटाव गुनासो कुराहरू नहोस्। आज धेरैजना व्यक्तिको जीवनमा यही छ, उनीहरूलाई परमेश्वरले जुन स्थानमा राख्नुभएको छ, जुन ठाउँमा राख्नुभएको छ, जुन बोलावट दिनुभएको छ, उनीहरूले त्यो काम चाहिँ गरिरहेको हुँदैन, तर उनीहरूले त्यही काम गरिरहेका हुन्छन् जुन ठाउँ उनीहरूको होइन, जुन स्थान उनीहरूको होइन, जुन बोलावट उनीहरूको होइन। यसकारण उनीहरू सेवकाई गर्दा गर्दा बीचबाट चाहिँ उनीहरू चाहिँ भागिरहेका हुन्छन्, योना जस्तै। अनि फेरि भनेको छ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। हामी बोलावट पनि भन्छौँ, उहाँको इच्छा अनुसार, पवित्र आत्माको इच्छा अनुसार, परमेश्वरको इच्छा अनुसार उहाँले बोलावट अनि वरदान दिनुहुन्छ। यसकारण हामी यी दिनहरूमा चाहिँ बोलावट वरदान कहिले पनि ठुलो सानो हुँदैन, बोलावट कहिले पनि ठुलो सानो हुँदैन। बोलावटमा हामीले कम्पिटिसन गरिराख्नु पर्दैन, प्रतिस्पर्धा गरिराख्नु पर्दैन। हामी सन्तुष्ट हुन सक्नु पर्यो, हामी खुसी हुन सक्नु पर्यो। प्रेरित अगमवक्ता वरदान ठुलो, पास्टर सानो, प्रचारक सानो, शिक्षक सानो भन्ने होइन। मैले यो कुराहरू लगभग एक वर्ष अगाडि र केही महिना अगाडि पनि मैले यो कुरा राखेको थिएँ, बोलावटको विषयमा, बोलावटमा प्रतिस्पर्धा गर्ने यो विषयमा राखेको थिएँ। तर मैले त्यही टपिक्सलाई अलिकति फरक तरिकाले तपाईँहरूको माझमा लिएर आएको छु। किनभने कतिचोटि हामी चाहिँ परमेश्वरको महिमादेखि टाढा भइरहेका हुन्छौँ, प्रभुलाई महिमा दिने कुरामा चुकिरहेका हुन्छौँ। यसकारण चाहिँ मलाई यो वचन बोल्ने अगुवाई भयो कि हामीलाई परमेश्वरले जुन स्थानमा राख्नुभएको छ त्यही स्थानबाट हामीले येशूलाई महिमा दिन सक्नुपर्दछ। जुन बोलावट दिनुभएको छ त्यो बोलावटमा चाहिँ हामी सन्तुष्ट हुन सक्नुपर्दछ। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर एउटै हुन्छ, क्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। हामी विभिन्न प्रकारका अङ्गहरू र विभिन्न प्रकारका अङ्गहरू भएको कारणले गर्दा चाहिँ हरेक अङ्गको फरक फरक काम छ र फरक फरक भूमिकाहरू छ। म संसारमा हुँदाखेरि मेरो पनि धेरै एउटा इच्छाहरू थिए। म चाहिँ धेरै धेरै कुराहरू आउँछन्, त्यतिखेर चाहिँ म चाहिँ कथाहरू लेख्थेँ, उपन्यास लेख्ने कामहरू गर्थेँ र फिल्म लाइनतिर जाने मेरो एकदम इच्छा थियो। म चाहिँ फिल्म लाइनमा चाहिँ एउटा चाहिँ कथाकार भएर जान चाहन्थेँ, किनभने म एकदम कथा लेख्थेँ, एकदम फिल्महरू एकदम हेर्ने र फिल्मको कथाहरू एकदम लेख्ने कामहरू गर्थेँ। हेर्नुहोस् है, चाहना इच्छाहरू के के हुन्छ, यो हुन पाए, यो हुन पाए। अनि त्यतिखेर म चाहिँ फिल्मको कथाहरू एकदम लेख्थेँ अनि फिल्म लाइनका मानिसहरूलाई पनि भेट्थेँ। म घरि काठमाडौँमा गएर विभिन्न साथीहरूको माध्यमबाट चाहिँ म भेट्ने कामहरू गर्थेँ र आफ्नो कथाहरू उनीहरूलाई सुनाउँथेँ कि, अनि उनीहरूलाई मेरो कथाहरू मन पराउँथे। र मेरो एउटा ड्रिम थियो, मेरो सपना थियो कि म चाहिँ एउटा कथाकार भएर अगाडि बढ्न सकौँ र फिल्म लाइनमा चाहिँ थुप्रै कथाहरू लेख्न सकौँ भन्ने चाहिँ एउटा ड्रिम थियो। अनि त्यसपछि म सायरी पनि लेख्थेँ। फेरि ड्रिम त कति कति, सपना त कति कति। फेरि फिल्मको कथा लेख्न साथसाथ म चाहिँ सायरी लेख्दै विभिन्न कहाँ कहाँ प्रोग्राम हुन्छ त्यहाँ चाहिँ सायरी भनौँ भनेर चाहिँ थुप्रै ड्रिमहरू थिए। अनि त्यो समय मैले थुप्रै कथाहरू पनि लेखेँ, सायरी पनि लेखेँ। हेर्नुहोस् है, थुप्रै कुराहरू थियो। अनि त्यसपछि हेर्दछु कि त्यो चाहिँ पुरा भएन, किनभने त्यो एउटा रहर मात्रै थियो। परमेश्वरको इच्छा चाहिँ महान थियो। परमेश्वरले मलाई चाहिँ एउटा कथा लेख्ने अर्थात् त्यो समयमा एउटा सांसारिक सायरी लेख्नेको लागि चाहिँ मलाई बनाउनु भएको थिएन। तर मेरो इच्छा चाहिँ त्यो थियो कि म चाहिँ यो गरौँ, यो गरौँ। कतिचोटि हाम्रो इच्छा चाहिँ त्यो भइरहेको हुन्छ। अनि अनि प्रभुमा आएँ, प्रभुमा आइसकेपछि मैले त्यो फिल्म लाइनको कुरालाई छोडिदिएँ, अनि त्यहाँदेखि फिल्म त्यो कथा लेख्ने कुरालाई छोडिदिएँ। त्यहाँदेखि मैले त्यतिखेर त्यो सांसारिक आत्महत्या गर्ने सायरी लेख्न पनि छोडेँ, उपन्यासको कुराहरू मैले लेख्न छोडेँ। किनभने पछि प्रभुमा पाइसकेपछि पनि म कन्फ्युज भइरहेको थिएँ कि मैले के गर्ने होला, मेरो बोलावट के होला, मेरो वरदान के होला, मलाई परमेश्वरले कुन कुराको लागि चुन्नुभएको होला थाहा थिएन। अनि ठ्याक्क चाहिँ प्रभुलाई पाएको 2 वर्षपछि अनि त्यहाँदेखि चाहिँ म चाहिँ फेरि ल अब चाहिँ म सिङ्गर हुनुपर्छ, एउटा गायक हुनुपर्छ भनेर चाहिँ अनि मैले चाहिँ अलिअलि गिटार पनि सिकेँ, अलिअलि गिटार बजाउन अरूबाट सिक्दै सिक्दै गरेँ। अब चाहिँ म चाहिँ गायक हुनुपर्छ, सायद मेरो बोलावट चाहिँ के अरे अब सायद गीत गाउँदै प्रभुको महिमा गर्दै मेरो एउटा के अरे गायक क्षेत्रमा, कलाकार क्षेत्रमै होला भनेर चाहिँ मैले सम्झेँ। तर त्यसमा पनि मैले कुनै के अरे बाहिरबाट त एकदम रहरको कुराहरू हुन्थ्यो, तर त्यसमा पनि म कहिले पनि अगाडि बढ्न सकिनँ। तर अन्तिममा चाहिँ थाहा भयो कि मेरो बोलावट चाहिँ पास्टर रहेछ। म 100% ढुक्क छु कि मेरो बोलावट पास्टर हो। र परमेश्वरले मलाई चाहिँ कुनै फिल्म लाइनको लागि होइन, कुनै साहित्यकारको लागि होइन, अर्थात् कुनै सिङ्गरको लागि होइन। हो, गीत चाहिँ अब प्रभुको लागि त हामीले गीत गाउनु पर्यो, तर स्पेसली सिङ्गरको लागि होइन। तर परमेश्वरले मलाई स्पेसल चाहिँ पास्टरी बोलावटको लागि चाहिँ चुन्नुभएको अनि यही कामको लागि मलाई चलाउनु भएको र यही स्थानमा राख्नु भएको भनेर जब मैले बुझेँ, त्यहाँदेखि मैले निर्णय गरेँ कि मेरो पुरा जीवन चाहिँ परमेश्वरमा समर्पण गरेर चाहिँ अर्पण गरेर चाहिँ जुन स्थानमा राख्नुभएको छ त्यही स्थानबाट चाहिँ म यीशुलाई महिमा दिने काम गर्नेछु। विगतमा तपाईँहरूको पनि धेरै सपना थियो होला, धेरै इच्छा थियो होला कि म यस्तो गर्छु, उस्तो गर्छु, यस्तो गर्छु, उस्तै गर्छु, विभिन्न तपाईँले सोचिराख्नु भएको थियो होला। तर प्रभुमा आएपछि तपाईँ दङ्ग पर्नुभयो कि ओहो के भइदियो, मैले यो गर्न खोजेको छु, उस्तो गर्न खोजेको थियो, तर परमेश्वरले मलाई यो कामको लागि पो चुन्नुभएको रहेछ, यो बोलावट पो दिनुभएको छ, म त्यो ठाउँमा हुनुपर्ने तर यो ठाउँमा छु। हेर्नुहोस् त, परमेश्वर महान हुनुहुन्छ। यसकारण म फेरि भन्न चाहन्छु कि कहिले पनि फलानो सेवक जस्तो मेरो बोलावट किन छैन, फलानो सेवक जस्तो वरदान मेरो किन छैन, म फलानो जस्तो सेवक जस्तो किन छैन, म फलानो सेवकको जुन स्थानमा ऊ छ त्यो स्थानमा किन छैन भन्न छोडिदिनुहोस्। तपाईँ जस्तो हुनुहुन्छ ठिक हुनुहुन्छ, तपाईँलाई परमेश्वरले जसरी चलाउनुहुन्छ यो उत्तम हो। जुन बोलावट तपाईँले पाउनुभएको छ यो असल हो, जुन स्थानमा राख्नुभएको छ यसलाई महिमा भएको होस्। हामी रोमी 12:6 हेर्दै जानेछौँ। रोमी 12:6 हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगुवानी हो भने विश्वासको परिणाम अनुसार। हेर्नुहोस् त, यहाँ पनि यही भनेको छ, अनुग्रह अनुसार अलग अलग वरदानहरू, एउटै वरदान भनेको छैन बाइबलमा, अलग अलग वरदान। हामी परमेश्वरको वचन हेऱ्यौँ भने हो भने हो, होइन भने होइन। यदि परमेश्वरको वचनमा होमा तपाईँले होइन भन्नुभयो, होइनमा हो भन्नुभयो भने समस्या छ। पर हामीले बोलेको कुरामा टुङ्गो हुँदैन, तर प्रभुको वचनले जे भन्नु छ त्यो चाहिँ सत्य छ। उहाँको वचनले हामी बङ्ग्याउन सक्दैनौँ। उहाँले जे बोल्नुभयो त्यो पुरा गर्नु छ। अनि बाइबलमा स्पष्ट छ कि फरक फरक वरदान, फरक फरक बोलावट र फरक फरक स्थान। अब त्यसले तपाईँले चाहिँ वचनलाई बङ्गाएर चाहिँ तपाईँले मैले चाहिँ आफ्नो तरिकाले लान सक्दैनौँ। यही भनेको छ, अलग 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 वरदानहरू हामी प्रयोग गरौँ, अलग अलग वरदान अर्थात् बोलावट प्रयोग गरौँ। यहाँ वरदानको कुरा मात्रै आउँदैन, बोलावट। मैले मेरो मण्डलीमा यो भन्न सक्दिनँ कि अब मेरो मण्डलीका आत्मिक छोराछोरी हो, अब तपाईँहरू सबैजना पास्टर हुनुपर्छ भनेर म सिकाउँदिनँ, तपाईँहरू सबैजना प्रेरित हुनुपर्छ भनेर म सिकाउँदिनँ, तपाईँहरू सबैजना शिक्षक हुनुपर्छ अरे, सबैजना प्रचारक हुनुपर्छ अरे, सबैसँग अगुवानीको वरदान हुनुपर्छ भनेर म सिकाउन सक्दिनँ। किनभने मलाई थाहा छ यदि मेरो मण्डलीमा उदाहरणमा 50जना विश्वासी होला, 100जना विश्वासी होला, 200जना होला, तर फरक फरक तरिकाले परमेश्वरलाई फरक फरक योजना, फरक फरक उद्देश्य, फरक फरक स्थान र फरक फरक बोलावट राखिदिनु भएको छ। अनि फेरि जान्छ, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्थ दिनेले अर्थ दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपयाको काम गर्नेले खुसी साथ। अब चाहिँ म पास्टर भयो भने अब मेरो मण्डलीमा सबै पास्टर हुनुपर्छ भन्ने छैन। हो, मण्डलीमा मेरो मण्डलीको आत्मिक छोराछोरीमा कुनैलाई पास्टरै बोलावट होला, कसैलाई प्रेरित बोलावट होला, कसैलाई अगमवक्ता बोलावट होला, कसैलाई चङ्गाईको वरदानको बोलावट होला, कसैलाई अगुवानीको वरदान होला। उदाहरणमा पास्टर भए, र मण्डलीमा कोही कसैलाई प्रेरितको बोलावट होला, अगमवक्ताको बोलावट होला भने अब म डाहा गर्ने, रिसाउने, के अरे गन गर्ने काम आउँदैन कि अरे म त पास्टर हो र मैले ग्रहण गराएको, मैले बप्तिस्मा दिएकोले चाहिँ अगमवक्ताको बोलावट पायो, प्रेरितको बोलावट पायो भनेर चाहिँ मैले यो भन्न सक्दिनँ, किनकि यो परमेश्वरबाट आएको कुराहरू हो। म जब मेरो बसोबासी पूर्व झापा दमकमा थियो, त्यतिखेर मैले गाडी लाइनमा कर उठाउने काम गर्थेँ, ट्याक्स उठाउने कामहरू, किनभने त्यहाँका सबै गाडीहरू बेलडाङ्गीतिर जाने गर्थे अनि मैले मोरङतिरको झापातिरको ट्याक्स उठाउने कामहरू गर्थेँ। अनि त्यसपछि मैले दोकान लाइनमा काम गरेँ। दोकानमा मैले किराना पसल गर्ने कामहरू गर्थेँ। अनि त्यहाँका गाउँको मानिसले मलाई देखेका थिए कि फल्ना रोमान्स भन्ने मान्छेले चाहिँ के अरे कर उठाउने काम गर्छ अरे, फेरि उसले दोकानको काम गर्यो अरे, अनि फेरि यो व्यक्तिले सायरी पनि लेख्थ्यो अरे, अनि कथा पनि लेख्थ्यो भने ती गाउँका मानिसहरूले राम्रोसँग थाहा थियो। तर अब ती गाउँको मानिसले मलाई देख्छन् कि फल्ना रोमान्स त अहिले त्यो हिजो अस्ति देखेको फुच्चे त अहिले पास्टर पो भइरहेको छ है, त्यो फल्नाको पढाइ पनि धेरै थिएन, उसले त के अरे इन्डियामा 5 क्लास र 6, 7, 8 चाहिँ नेपालमा आएर घरमा के अरे पढेरै पास गरेको, हिजो अस्तिको फुच्चे के अरे कर उठाउने मान्छे, के अरे दोकानमा काम गर्ने मान्छेले पास्टर पो भएको छ। र कतिजना विश्वासी छक्क पर्छन्, मैले ग्रहण गराएको, मैले हुर्काएको व्यक्तिले पास्टर सेवकाई गर्दछ भनेर यो एउटा उहाँलाई अचम्म लाग्छ, विशेष गरी अन्य जातिलाई कि यो कसरी हुन सक्यो, यो व्यक्ति कसरी पास्टर भयो। तर यसमा अचम्म मान्ने कुराहरू छैन, किन परमेश्वरले यो बोलावट दिइसकेपछि अब म यसमा के भन्ने त। परमेश्वरको इच्छा थिएन होला सायद मैले ट्याक्स उठाउँ, मलाई फिल्म लाइनतिर कथा को लागि म भागीदौडी गरौँ, त्यो लाइनमा पसौँ, उपन्यास लेखौँ, प्रभुको इच्छा थिएन होला। म जिन्दगीभरि किराना पसल गरौँ, सायद प्रभुको इच्छा थिएन। मैले भन्न खोजेको यो होइन कि तपाईँले मैले चाहिँ गाडी लाइनमा काम गर्नु हुँदैन, दोकानको काम गर्नु हुँदैन भनेको होइन। हामीले दोकानको चलाउन सक्छौँ, हामीले गाडी लाइनमा काम गर्न सक्छौँ, किनभने हामीले काम गर्नु पर्यो। तर परमेश्वरको इच्छा चाहिँ फरकै थियो। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ कि परमेश्वर पिता, तपाईँलाई जे असल लाग्यो, जे राम्रो लाग्यो, त्यही नै तपाईँले मेरो जीवनमा गर्नुभयो। हामी बाइबलमा हेर्दछौँ कि प्रभु येशूले 12 जनालाई प्रेरित घोषणा गर्नुभयो, प्रेरित छान्नुभयो। अनि हामी हेर्दछौँ कि अनि धेरै समयपछि, धेरै पछि पावलले सेवकाई गरे। तर हामी हेर्दछौँ कि त्यो 12 प्रेरितहरू भन्दा पनि अझै अद्भुत तरिकाले र अझै अगाडि चाहिँ प्रेरित पावलले निस्के। हेर्नुहोस् त, प्रेरित पावलले सबभन्दा बढी बाइबलमा पत्रहरू लेखे, परमेश्वरको वचन चाहिँ आत्माद्वारा लेखे। येशू सँगसँगै हिँड्ने जुन 12 जना प्रेरितहरू थिए, हामी हेर्दछौँ कि उनको जीवनमा चाहिँ प्रभुले काम गर्नुभयो। तर हामी हेर्छौँ कि प्रेरित पावल चाहिँ अझै गर्दै गए भन्दाखेरि अब त 12 जना प्रेरितले डाहा गर्ने कुराहरू भएन। यसको अर्थ यो होइन कि प्रेरित पावल चाहिँ उनीहरूभन्दा ठुलो थिए, उनीहरूभन्दा चाहिँ अझै खतरा थिए, आत्मिक रूपमा उनीहरूभन्दा अझै वो थियो भन्न खोजेको होइन। तर भनेको कि परमेश्वरले प्रेरित पावललाई फरक तरिकाले चलाउनु भयो, 12 जनालाई फरक तरिकाले, बर्नाबासलाई फरक तरिकाले, पत्रुसलाई फरक तरिकाले, विभिन्न चेलालाई फरक फरक तरिकाले प्रयोग गर्नुभयो। हाम्रो नेपालमा पनि हेर्दाखेरि नेपालमा के अरे कोही पास्टरहरू छन्, कोही प्रेरित छन्, कोही प्रचारक, कोही अगमवक्ता, कसैलाई चङ्गाइको वरदान, कसैलाई सेवा गर्ने वरदान, कसैलाई बुद्धि कुराहरू नेपालमा मात्रै नभइकन संसारभरि। यसकारण परमेश्वरले जसलाई जुन ठाउँमा राख्नुभएको छ अनि जुन बोलावट दिनुभएको छ त्यसमा त्यो व्यक्तिले अरूसँग गनगन नगरिकन, परमेश्वरसँग गनगन नगरिकन त्यसमा सन्तुष्ट भएर अगाडि बढ्न सक्यो भने त्यो व्यक्तिले परमेश्वरबाट निगाह अनि अनुग्रह पाउनेछ। यसकारण आजदेखि नै परमेश्वरलाई धन्यवाद दिनुहोस्। म त यही भन्छु कि हामी परमेश्वरसँग, प्रभु यीशुसँग कहिले पनि गुनासो र गनगन चाहिँ नगरौँ। परमेश्वरले जे दिनुहुन्छ असलै दिनुहुन्छ र परमेश्वरले तपाईँलाई आज जुन स्थानमा राख्नुभएको छ, जुन ठाउँमा राख्नुभएको छ, त्यो स्थान, त्यो ठाउँको त्यो सिमाना जुन तोकिदिनु भएको छ त्योदेखि बाहिर निस्किने काम चाहिँ नगरौँ, किनभने हामी परमेश्वरभन्दा जान्ने होइनौँ। मैले भर्खरै पास्टर सेवकाई गर्दाखेरि कतिचोटि मलाई दिक्क लाग्थ्यो कि मलाई त यो पास्टर सेवकाई गर्न एकदम झ्याउ लाग्यो, किनभने पास्टर सेवकाई त एउटा चुनौतीपूर्ण सेवकाई हो। मलाई झ्याउ लाग्थ्यो कि म त पास्टर सेवकाई त गर्दिनँ होला, म त घरतिर फर्किन्छु भन्ने एउटा सोच त आउँथ्यो। तर मैले सोचेँ कि परमेश्वरले मलाई यो बोलावट दिइसकेपछि मेरो लागि जुन सिमाना तोकिदिनु भएको छ, यदि दिइसकेपछि अब मैले त्यसलाई नाग्नु हुँदैन, म त्यो सिमानालाई कटेर जानु दिनु हुँदैन, मैले मेरो बोलावटलाई चाहिँ लत्याउनु हुँदैन। अब मैले चुनौतीलाई अँगाल्दै, दुःख कष्टलाई अँगाल्दै चाहिँ मैले यो बोलावट चाहिँ पुरा गर्नै पर्छ भनेर चाहिँ मैले निर्णय गरेँ। र आज यस घडीमा तपाईँलाई यही भन्न चाहन्छु, मेरा दाजुभाइ र दिदीबहिनी हो, मेरा दाजुभाइ दिदीबहिनीहरू विशेष गरी जो भर्खर सेवकाई गर्दै हुनुहुन्छ, मैले उहाँहरूको लागि भनेको होइन जो सेवकाईमा पहिलेदेखि नै परिपक्व मेरा अग्रज मेरा अगुवाहरू हुनुहुन्छ उहाँलाई भनेको होइन, तर जो भर्खरै सेवकाई गर्न थाल्नु भएको छ मेरा आत्मिक दाजु दिदीबहिनीहरूलाई, तपाईँहरूलाई दाजुभाइलाई पनि भन्न चाहन्छु, दिदीबहिनीहरूलाई पनि, तपाईँलाई परमेश्वरले जुन ठाउँ दिनुभएको छ, जुन बोलावट दिनुभएको छ, एक अर्कासँग तपाईँले प्रतिस्पर्धा नगर्नुहोस्। एक अर्कासँग तपाईँले के अरे यो नभन्नुहोस् कि म तपाईँ जस्तो किन भएन है, तपाईँ म जस्तो किन भएन भन्न छोडिदिनुहोस्। मलाई परमेश्वरले जुन स्थानमा राख्नुभएको छ, तपाईँलाई अर्को ठाउँमा, अर्कोलाई अर्को ठाउँमा। मलाई जुन बोलावट दिनुभएको छ, तपाईँलाई अर्को बोलावट, उसलाई अर्को बोलावट। हामी परमेश्वर रमाउँ कि परमेश्वर पिता धन्यवाद छ। हुनसक्छ कोही पास्टर होला त ठिक छ, प्रभु धन्यवाद छ, तपाईँले मलाई पास्टर सेवकाई दिनुभएको छ, म पास्टर सेवकाईमा इमान्दार हुनेछु। कोही प्रेरित छ त प्रभु धन्यवाद छ, तपाईँले मलाई प्रेरित बोलावट दिनुभयो, म यसमा इमान्दार हुनेछु। कसैलाई के अरे अगमवक्ता, त प्रभु धन्यवाद छ, मलाई अगमवक्ताको सेवकाई दिनुभयो, म इमान्दारसँग अगमवक्ताको सेवकाई गर्नेछु। कसैलाई शिक्षकको, कसैलाई प्रचारकको, प्रभु धन्यवाद छ, तपाईँले मलाई बाइबल शिक्षकको, तपाईँले अर्थात् मलाई प्रचारकको मलाई चाहिँ बोलावट दिनुभएको छ, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु, म इमान्दार साथ गर्नेछु। कसैलाई रोग निको पार्ने वरदान, कसैलाई बुद्धिको कुराहरू भने सबै व्यक्तिहरूले चाहिँ धन्यवाद दिन सक्नु पर्दछ। हातले कहिले पनि गुनासो नगरोस्, हातले कहिले पनि गुनासो नगरोस् कि म खुट्टा किन भइन, खुट्टाले कहिले पनि गुनासो नगरोस् कि म चाहिँ हात किन भइन, आँखाले कहिले पनि गुनासो नगरोस् कि मैले नगरोस् कि म किन शिर भइन, शिरले कहिले पनि गुनासो नगरोस् कि म चाहिँ किन आँखा भइन। किनभने एउटा अङ्ग अर्को अङ्ग बिना केही पनि गर्न सक्दैन। यदि मण्डलीमा, उदाहरणमा सङ्गति गर्ने मण्डलीमा सबैजना पास्टर भयो भने के हुन्छ, सबैजना विश्वासी अर्थात् सबैजना प्रेरित भइदिए के हुन्छ? तर परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई जे असल लाग्छ, परमेश्वरलाई जे उचित लाग्छ, परमेश्वरले त्यही गर्नु छ। यसकारण आजदेखि यदि कसैले तपाईँले अहिलेसम्म गुनासो गरिराख्नु भएको थियो, गनगन गरिराख्नु भएको थियो कि म त्यो व्यक्ति जस्तो किन भइन, फलानु व्यक्ति जस्तो मेरो बोलावट किन छैन, फलानु जस्तो व्यक्ति जस्तो म त्यो स्थानमा किन छैन, यदि भनिराख्नु भएको थियो भने आजदेखि त्यो कुरालाई छोडिदिनुहोस् र तपाईँले घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले मलाई जुन ठाउँमा राख्नुभएको छ, जुन बोलावट दिनुभएको छ, म त्यसमा सन्तुष्ट हुनेछु, म त्यसमा आनन्दित हुनेछु, म त्यसमा रमाउनेछु, किनभने तपाईँलाई यही नै असल लाग्यो। येशू प्रभुलाई हेर्नुहोस् त, येशू परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँले असल उदाहरण दिनुभयो। येशूको जीवनलाई हेर्नुभयो भने येशू क्रुसमा बलिदान हुनुभयो। येशूले पिताले उहाँलाई त्यही कामको लागि पठाउनु भएको थियो। मानिसले सत्य बुझोस्, उहाँले सत्य कुराहरू बोलिदिनु भयो र क्रुसमा बलिदान हुनुभयो। येशूले कहिले पनि पितासँग गनगन गर्नु भएन कि पिता मलाई क्रुसमा नटाङ्नुहोस्, मेरो सट्टामा अरूलाई टाँगिदिनुहोस्, मेरो सट्टा अरूले कोर्रा खाओस्, मेरो सट्टा चाहिँ अरूले थुकाएर मुक्का खाओस् भनेर येशूले कहिले भन्नु भएन। येशूलाई थाहा थियो कि पिताले जुन कामको लागि मलाई पठाउनु भएको छ, जुन कामको लागि मलाई संसार पठाउनु भएको छ, मैले त्यो कामलाई पुरा गर्नुपर्दछ। र येशूले मृत्युको अन्तिम अवस्थासम्म पनि जुन कामको लागि पिताले येशूलाई पठाउनु भएको थियो, त्यो काममा येशूले कहिले पनि गनगन र गुनासो गर्नु भएन। उहाँ पुरा खुसी साथ रमाउँदै उहाँले पिताले तोकिदिनु भएको कामलाई पुरा गर्नुभयो। यसकारण त येशूले भन्नुहुन्छ कि पिता मैले तपाईँको महिमा गरेको छु। वाउ, पिता, मैले तपाईँको महिमा गरेको छु। आज यस घडी तपाईँ मैले पनि यो भन्न सक्नु पर्दछ कि परमेश्वर पिता, तपाईँले मलाई जुन स्थानमा राखिदिनु भएको छ, परमेश्वर पिता तपाईँले मलाई जुन बोलावट दिनुभएको छ, परमेश्वर पिता जुन कामको लागि तपाईँले मलाई खटाउनु भएको छ, त्यो कुराबाट मैले तपाईँको महिमा गरेको छु। हामीले भन्न सक्नु पर्दछ, हामीले प्रेरित पावल जस्तो भन्न सक्नु पर्दछ कि मैले आफ्नो विश्वासलाई बचाइराखेको छु र मैले दौडलाई सिद्ध्याएको छु। तपाईँ मेरो दौड त सुरु भएकै छैन, तर प्रेरित पावलले आफ्नो दौडलाई इमान्दार साथ सिद्ध्याए। किनभने प्रेरित पावललाई परमेश्वरले जुन बोलावट दिनुभएको छ, जुन कामको लागि बनाउनु भएको थियो, प्रेरित पावलले इमान्दार साथ त्यो कामलाई पुरा गरे। यसकारण तपाईँ मैले चाहिँ कतिचोटि त्यो कामलाई पुरा गरिरहेको हुँदैनौँ, सुरुवात पनि गरिरहेको हुँदैन, हामी गनगन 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 गर्न सुरु गरिरहेको हुन्छौँ। म यस्तो किन भएन, उस्तो किन भएन, उस्तो किन भएन भनेर गनगन गरिरहेको हुन्छौँ। हामी लाउने, हामी हेर्नुहोस् है, हाम्रो बानी कस्तो हुन्छ, हामी खाने कुरामा गनगन, लाउने कुरामा गनगन, बस्ने कुरामा गनगन, अलिकति पैसा भएन भने त्यो कुरामा गनगन, परमेश्वरसँग गनगन, परमेश्वर प्रार्थनामा यो दिनु भएन गनगन, यस्तो दिनु भएन गनगन गरिरहेको हुन्छौँ। त्यो गनगनले गर्दा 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 हामी प्रभुको अनुग्रह र आशिषबाट चाहिँ अलग भइरहेका हुन्छौँ। यतिमा मात्रै हो र हामी आफ्नो बोलावटमा पनि गनगन गरिरहेका हुन्छौँ कि मेरो बोलावट किन यस्तो छ, उस्तो छ, उस्तो छ भनेर। आजभोलि त जो व्यक्तिसँग पास्टर बोलावट छ त्यो व्यक्तिले त पास्टर बोलावटलाई सानो सम्झेर चाहिँ कतिचोटि उसले त प्रेरित बोलावटलाई ठुलो सम्झिरहेको हुन्छ, अगमवक्ता बोलावटलाई ठुलो सम्झिरहेको हुन्छ, जोसँग चङ्गाइको वरदान छ त्यसलाई ठुलो सम्झिरहेको छ। त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्। बाइबलमा कुन ठाउँमा लेखेको छ कि यो बोलावट ठुलो र यो बोलावट सानो? परमेश्वरको नजरमा सबै बराबरी हो, चाहे प्रेरित होस् चाहे अगमवक्ता। हेर्नुहोस् है, चाहे प्रेरित अगमवक्ता होस्, चाहे प्रचारक, पास्टर, शिक्षक, यिनीहरूलाई एक अर्को खाँचो पर्छ। तपाईँ बाइबलमा हेर्नुहोस्, जति बोलावट र वरदानको कुराहरू छ नि, यिनीहरू एक अर्का बिना केही गर्न सक्दैनन्। जस्तो फरक फरक वरदान र फरक फरक बोलावट छ नि, यिनीहरूलाई हरेकलाई एक अर्काको खाँचो पर्दछ। जसरी हाम्रो शरीरको अङ्गलाई एक अर्काको खाँचो पर्दछ, त्यो कसरी उनीहरू ठुलो र सानो भए? परमेश्वरको नजरमा बराबर। म आजको परमेश्वरको वचन यही राख्न चाहन्छु। हुन त यो कुरा मैले पहिले पनि भनेको थिएँ, तर आज फरक तरिकाले तपाईँहरूको माझमा राखेँ, किनभने यो धेरैजनाको जीवनमा आएको छ। यसकारण आजदेखि तपाईँ मैले चाहिँ अरू जस्तो हुन पाए हुन्थ्यो भन्न छोडिदिनुहोस्, अरूसँग प्रतिस्पर्धा गर्न छोडिदिनुहोस् है, अनि गनगन गर्न छोडिदिनुहोस्। आफ्नो बोलावटलाई थाहा पाउनुहोस्, चिन्नुहोस् र जुन स्थान प्रभुले तोकिदिनु भएको छ त्यो स्थानदेखि दायाँ र बायाँ कहिले पनि नहिँड्नुहोस्। दायाँ र बायाँ परमेश्वरले येशूले बोल्नुभएको वचन याद गर्नुहोस्, मेरो वचनदेखि दाहिने र देब्रेतिर नफर्की। मैले तँलाई जहाँ राखिदिएको छु, जुन बाटो दिएको छु, त्यही खडा हो। आज यो वचन तपाईँ मेरो लागि हो कि तँ आफ्नो बोलावटदेखि, म फेरि भन्छु, तँ आफ्नो बोलावटदेखि, तँ आफ्नो स्थानदेखि दाहिने र देब्रेतिर दायाँ बायाँ यताउता गर्दै नहिँड। तँलाई मैले जुन बोलावट दिएको छु, जुन स्थान दिएको छु, त्यही बाटो हिँड, अनि तैँले उन्नति र प्रगति देख्नेछस्। यो वचन आज हाम्रो लागि हो। मैले त निर्णय गरिसकेँ, अब तपाईँले निर्णय गर्नुहोस् कि म चाहिँ अरूसँग प्रतिस्पर्धा गर्ने छैन, म आफूलाई अरूसँग तुलना गर्ने छैन, म फलानु जस्तो हुन्छु भनेर पनि गर्ने छैन। सबै सेवकहरू असल छन्, म अब खुसी छु, रमाउने छु। मलाई परमेश्वरले जस्तो बनाउनु भयो, जुन बोलावट दिनुभयो, जुन स्थान दिनुभयो, म त्यहीँबाट, त्यही ठाउँबाट म परमेश्वरलाई महिमा अनि प्रशंसा दिने काम गर्नेछु। म आजको वचन यहीँ राख्दछु। मलाई आशा छ आजको वचनबाट तपाईँले धेरै नै आशिष अनि अनुग्रह पाउनुभएको होला। यो वचन अरूलाई पनि सेयर गर्नुहोस् ताकि अरू दाजुभाइ दिदी बोल्ने पनि उत्साह अनि हौसला भएको होस्। किनभने हामी बोलावटमा र परमेश्वरलाई गनगन गर्न आएका होइनौँ, तर आफ्नो बोलावटमा धन्यवादी हुँदै परमेश्वरलाई महिमा दिन आएका छौँ। म आजको म्यासेज यहीँ राख्दछु। म रोमान्स थपलिया। मेरो लागि निरन्तर तपाईँले प्रार्थना गर्दै गर्नुहोस्। मलाई तपाईँहरूको प्रार्थनाको धेरै खाँचो छ। मलाई विश्वास छ तपाईँले प्रार्थना गर्नुभयो भने म अझै परमेश्वरमा अगाडि बढ्दै बढ्दै जानेछु। यसकारण निरन्तर तपाईँले मलाई याद गर्नुहोस्, प्रार्थनामा निरन्तर प्रार्थना गर्दै गर्नुहोस् ताकि म अझ अगाडि बढ्न सकौँ र जुन स्थान प्रभुले मलाई दिनुभएको छ, जुन बोलावट दिनुभएको छ, त्यसमा इमान्दारको साथीमा अगाडि बढ्न सकेको होस्। हुन्छ, सबैलाई जय मसीह। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। म रोमास थपलिया। आउनुहोस् हामी परमेश्वरको जीवित वचनतिर जाउँ। हामी अक्सर गुनासो गर्छौँ कि फलानो सेवकसँग जुन बोलावट छ त्यो बोलावट मसँग किन छैन, फलानो सेवकलाई जसरी परमेश्वरले प्रयोग गर्नुभएको छ त्यसरी मलाई किन प्रयोग गर्नुभएको छैन, फलानो जुन ठाउँमा छ, जुन स्थानमा छ, त्यो ठाउँमा त्यो स्थानमा चाहिँ म किन छैन, म फलानो सेवक जस्तो किन छैन भनेर हामी चाहिँ कतिपय समयमा आफूसँग पनि गनगन गरिरहेका हुन्छौँ र परमेश्वरसँग पनि गुनासो गरिरहेका हुन्छौँ। तर हामीले एउटा कुरा चाहिँ स्पष्ट बुझ्नुपर्छ कि जीवित परमेश्वर पिताले हरेक व्यक्तिलाई फरक फरक तरिकाले उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ र हरेक व्यक्तिलाई चाहिँ एउटै बोलावट र एउटै वरदान र एउटै तरिकाले प्रयोग गर्नुहुन्न, तर फरक फरक उनीहरूलाई बोलावट दिएर चाहिँ आफ्नो महिमा लिने काम गर्नुहुन्छ। तपाईँ मैले प्रभुको वचनमा स्पष्टसँग हेऱ्यो भने जुन जुन परमेश्वरका सेवकहरू थिए उनीहरूसँग जुन बोलावट थियो, जुन वरदान थियो, उनीहरूले कहिले पनि गुनासो गर्ने काम र गनगन गर्ने काम चाहिँ गरेनन्। उनीहरूलाई थाहा थियो कि परमेश्वरले मलाई जसरी चलाउनु छ, जुन तरिकाले प्रयोग गर्नुहुन्छ र जुन स्थानमा मलाई राख्नुभएको छ, म त्यसमा चाहिँ सन्तुष्ट भएर, खुसी भएर, रमाएर चाहिँ मैले मेरो जीवनबाट चाहिँ परमेश्वरको महिमा चाहिँ गर्न सक्नु पर्दछ। हामी एफिसी 4:11 पदलाई हेर्नेछौँ। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। यहाँ चाहिँ एफिसी 4:11 पदले यो भनेको छैन कि सबैजना पास्टर हुन् कि त सबैजना प्रेरित हुन्, सबैजना अगमवक्ता हुन्, सबैजना शिक्षक हुन् र सबैजना प्रचारक हुन् भनेको छैन। किनभने यहाँ स्पष्ट भनेको छ कोही कोही, अर्थात् कसै।